निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि,
Hardik IVF and Fertility Center, where miracles come to life.
अब मुख्य रूपमा आज अलिकति रूपन्देहीको निर्वाचनका विषयमा हामीले छलफल गऱ्यौँ। त्यहाँका सिचुएसनहरू, त्यहाँका अवस्थाहरूका विषयमा पनि गहन रूपमा छलफल भयो, विश्लेषण भयो र त्यहाँको वास्तविक ग्राउन्ड रियालिटीका विषयमा पनि छलफलहरू भए। त्यसपछि गएर केही विधेयकहरूका विषयमा पनि छलफलहरू भए। जो समितिमा गएको भूमि विधेयकका विषयमा पनि छलफल भए र अन्य विधेयकहरूको विषयमा पनि छलफल
संवैधानिक
अन्य भनेको निजामती सेवा विधेयक
भए।
निजामती, संवैधानिक परिषद,
संवैधानिक परिषदको विषयमा हामी छुट्टै छलफल गर्ने गरी आज खासै त्यो विषयमा प्रवेश भयो।
निजामतीमा चाहिँ के भयो?
निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि,
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यो त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
भनेको उहाँ एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीसँग तपाईँका सभापतिले संवाद गर्दाखेरि त्यो कुरो आएको हो कि
होइन, त्योभन्दा पनि उहाँहरूको समग्र पार्टीको तर्फबाट कुरा के आएको छ भन्दाखेरि सांसदहरूले आफ्नो ढङ्गले स्वतन्त्रतापूर्वक राखे, सांसदहरू स्वतन्त्र हुन्छन् पनि आफ्नो चाहिँ के छ भनेदेखि संशोधनहरू राख्नको लागि।
संशोधन?
जस्तो भूमि ऐन आयो, भूमि ऐनका विषयमा हाम्रा सांसदहरूले 10-12 जना सांसदहरूले राख्नु, तर त्यो त सरकारबाटै आएको थियो। यस्ता कुराहरू सरकारबाटै आएको विधेयकमाथि पनि त्यो राख्ने प्रचलन भएको हुनाले चाहिँ त्यो राखिएको हो भन्ने कुरा छ। त्यो विषयमा छलफल गरेर अगाडि बढ्ने नै कुरा छ। छलफल गरेर अगाडि बढ्छौँ।
छलफलका थप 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 विषय यो त भइहाल्यो, अरू अरू के के विषयमा छलफल भयो?
अरू अरू त यिनै विषयहरूमा नै सम्पूर्ण बैठक चाहिँ केन्द्रित हो। मुख्य रूपमा केन्द्रित भनेको आजको बैठक भनेको आगामी निर्वाचनमा हाम्रो रणनीतिका विषयमा, हाम्रा योजनाहरूका विषयमै छलफल केन्द्रित।
पार्टीको आन्तरिक कुराहरू केही
मान्छे यो मन्त्री हेरफेरको विषय निकै धेरै चर्चामा छ पछिल्लो समय,
त्यो विषयमा आज कुनै चर्चा पनि भएको छैन र त्यो विषयमा आधिकारिक रूपमा पार्टीभित्र कुनै पनि चर्चा भएको छैन।
एक वर्ष पुरा भयो,
किन जिज्ञासा त राख्नुभयो होला नि तपाईँहरूले, चर्चा यस्तो छ भनेर
होइन, जिज्ञासा होइन, अब त्यो
पर्फर्मेन्सका कुराहरू होला।
तपाईँहरूले नै अब
विषयहरू आजको बैठकको चर्चाको विषय रहेन, छलफलको विषय नै रहेन, प्रवेशै भएन, यसरी बुझ्नुहोस्।
जस्तै रूपन्देहीकै चर्चा हुँदै गर्दाखेरि रूपन्देहीमा चाहिँ कांग्रेसलाई अहिले कस्तो कस्तो रूपमा ब्रिफिङ गर्नुभयो, कस्तो छ भन्ने ब्रिफिङ गर्नुभयो?
होइन, रूपन्देही अब हामीले हेर्ने भनेको विभिन्न गठबन्धनहरू थिए गएको निर्वाचनमा, 79को निर्वाचनमा विभिन्न गठबन्धनहरूबाट चुनाव लडिएको थियो र यदि गठबन्धनलाई पर राखेर समानुपातिक मत, पार्टीको मतको मात्रै कुरा गर्ने हो भने काङ्ग्रेस पहिलो पार्टीकै रूपमा थियो, जसले त्यतिखेर 20,000 मत प्राप्त गरेको थियो र दोस्रो पार्टी एमाले थियो 16,000 मत र तेस्रो पार्टी रासोपा 14,000 मत प्राप्त गरेको र त्यसपछि क्रमशः मधेसवादी दलहरू को भोटको अवस्था हो त्यतिखेरको। र अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि काङ्ग्रेस, एमाले, रासोपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुनसक्छ कि भन्ने कुरा चाहिँ छ। तर कुरा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस नै पहिलो पार्टी हो रूपन्देहीको त्यो निर्वाचनमा। प्राविधिक रूपले हामीले चुनाव हारेका हौँ, तर के छ भन्दाखेरि हामीले स्थानीय निर्वाचनमा पनि हामी पहिलो पार्टी हो, समानुपातिक भोटमा पनि हाम्रो पहिलो पार्टी हो। त्यतिखेर चाहिँ के छ भने हामी प्राविधिक रूपले पराजित भएका हौँ, तर के छ भने हाम्रो भोटको अवस्था भने त्यहाँ मजबुत छ भन्ने कुरा चाहिँ आजको बैठकले निष्कर्ष
जस्तै
उम्मेदवारको
निकालेको छ।
जस्तै
विषयमा केही कुरो भयो?
उम्मेदवारको विषयमा केही पनि कुरा भएको छैन, उम्मेदवारको विषयमा अब पछि कुरा हुन्छ।
जस्तै।
प्रमुख चुनौती चाहिँ को हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ नि त्यहाँ?
प्रमुख चुनौती भनेको त अब भोटको हिसाबले एमाले दोस्रो मतमा छ, तेस्रो मतमा रासोपा छ, त्यस हिसाबले र मधेस केन्द्रित दलहरू एक भएर चुनाव लड्यो भने ती पनि चाहिँ के छ भने प्रतिस्पर्धी उम्मेदवारको रूपमा आउँछन् र सँगसँगै यसपालि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या पनि बढी हुने सम्भावना छ भन्ने कुरा पनि आइरहेको छ।
रासोपा
जस्तै अहिले एमाले र कङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि एमाले र कङ्ग्रेस नै सहकार्य भएर लड्ने केही?
त्यो विषयमा अहिलेसम्म कुनै पनि चर्चा भएको छैन, कुनै पनि किसिमले कुराकानी भएको छैन। अब त्यो सम्भावना कति छ भोलिको दिनमा हेर्दै जाउँला।
त बालकृष्ण खाँडको चाहिँ नाम त पूर्व पदाधिकारीहरू 5 जना आएर लिनुभएको थियो, उहाँलाई उठाउँ, उहाँलाई जिताउन एक भएर लागौँ भनेर त्यस्तो के कुरा उठ्यो आज?
होइन, त्यो कुराहरू उम्मेदवारको विषयमा प्रवेशै भएको छैन,
पार्टीको आन्तरिक कुराहरू केही छलफल?
अरू केही कुनै विषयमा पनि प्रवेश भएको छैन। धन्यवाद।
हस्।